नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर छ। तर वर्तमान नक्सामा लिम्पियाधुराको जमिन नहुँदा क्षेत्रफल समेत घटेको छ। त्यसमाथि पनि सरकारले संविधानमा र नापी विभागले जारी गरेको नक्सामा लिम्पियाधुरा नै समावेश नभएको पाइएपछि अदालतमा नक्सा बदर गर्न माग गर्दै रिट दायर भएको छ।
यस्तै भारतले अतिक्रमण गरेको भूमि पनि नक्सामा समावेश गरेर नयाँ नक्सा जारी गर्न अदालतलाई आदेश दिन रिट निवेदन परेको छ। अब अदालतले यो रिट निवेदनमा कस्तो सुनवाई गर्छ भन्ने चासोको विषय बनेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग।
हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुनचेक बहस सकिएन। 25 जना कानुन व्यवसायीले बहस गर्न बाँकी। सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती।
मन्त्रीमण्डल पुनर्गठनको चर्चाले बढायो राजनीतिक हलचल। बहालवाला मन्त्री काम गर्नै अनिच्छुक, विज्ञ भन्छन् अनावश्यक हल्लो अस्थिरता निम्त्याउँछ।
त्यसले शासन व्यवस्थामा ठुलो असर पर्छ। अनि नयाँ मन्त्री आएपछि उसलाई सिक्न पनि समय लाग्छ।
यात्रु चालक र ट्राफिक स्वयंले बुझ्दैनन् काठमाडौँमा राखिएका ट्राफिक संकेत। चेतनामूलक चिन्हले नै फरक अर्थ लगाउँदा सवारी चालक हैरान।
साइन नदिएपछि त गाडी त रोकिन्छ। रोकेपछि त्यहाँनिर झ्याप्प ट्राफिक आउँछ, सट्ट चिट काटिदिइहाल्छ।
र मृगौला किनबेचको आरोप लागेका निदान अस्पतालका सीईओ सहित 5 जना पूर्वपक्षका लागि थुनामा, मानव अङ्गको कारोबार कसुरमा मुद्दा चलाइयो।
नक्कली भान्जो बनाउने र त्यो अनुसार चाहिँ उसको किडनी झिकेर ट्रान्सप्लान्ट गर्ने भन्ने किसिमको।
हामी निरन्तर न्युजमा छौँ। नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। नेपालको सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत भूभाग भारतबाट अतिक्रमण भइरहेको जनाउँदै कूटनीतिक पहल मार्फत समस्याको समाधान खोज्न आदेश माग गरी रिट निवेदन दायर गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतलाई विपक्षी बनाई अधिवक्ता कञ्चन कृष्ण नेउपानेले बुधबार रिट दायर गरेका हुन्। रिट निवेदनमा भारतबाट अतिक्रमित नेपालका जग्गा तथा सिमाना निर्धारणका लागि आवश्यक कूटनीतिक पहल तथा नीति नियम र निर्देशन गरी राष्ट्रहित कार्य गर्नका लागि परामर्शको माग गरिएको छ। रिट निवेदनमा नेपालको संविधानमा राष्ट्रहित तथा राष्ट्रिय सुरक्षा सम्बन्धी सार्वभौम सत्ता सम्पन्न जनताको हक अधिकार र राष्ट्रको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमानको रक्षा गर्न भएको व्यवस्था अनुसार सुरक्षा गर्न माग गरिएको छ। बम बनाउने क्रममा भएको विस्फोटमा परी घाइते भएकालाई जिउँदै इटा भट्टामा जलाएको अभियोग लागेका काङ्ग्रेस सांसद अफ्ताब आलममाथिको थुन्चेक बहस भोलि पनि जारी रहने भएको छ। झण्डै एक सातादेखि जारी बहसमा 25 कानुन व्यवसायी संलग्न रहेकोले बहस लम्बिएको हो। बुधबार आलमको पक्षबाट एकजना वरिष्ठ अधिवक्ता सहित 4 जना कानुन व्यवसायीले बहस गरेका थिए। बुधबार पूर्व महान्यायाधिवक्ता समेत रहिसकेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, अधिवक्ताहरू सञ्जीव कुमार मल्लिक, लालबाबु राई र अजय पटेलले आलमको पक्षबाट बहस गरेका थिए। आलममाथि 28 चैत्र 2064 को पहिलो संविधान सभा चुनाव बिथोल्ने उद्देश्यले बम बनाउने क्रममा विस्फोट हुँदा घाइते भएका व्यक्तिलाई इटा भट्टामा जलाएर मारेको आरोप लागेको छ। जिल्ला सरकारी वकिल कार्यालय रौतहटले आलमसहित 11 जना विरुद्ध उक्त प्रकरणमा प्रतिवादी अभियुक्त बनाएर जिल्ला अदालत रौतहटमा अभियोग पत्र दायर गरेको छ। सरकारी वकिलले आलमसहित 10 जना विरुद्ध विस्फोटक पदार्थको प्रयोग तथा उत्पादन, ज्यान मार्ने उद्योग र कर्तव्य ज्यानको कसुर गरेको अभियोगमा आजीवन कारावासको सजाय माग दावी गरेको छ भने अर्का एकजना अभियुक्तलाई मतियारको रूपमा प्रस्तुत गरी सोही अनुसार सजाय माग दावी गरेको छ। 4 दिने नेपाल भ्रमणमा रहनुभएका बंगलादेशका राष्ट्रपति अब्दुल हमिदले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र राजनैतिक दलका नेतासँग भेटवार्ता गर्नुभएको छ। बिहानदेखि भेटवार्तामा व्यस्त रहनुभएका बंगलादेशी राष्ट्रपति हमिदले राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा द्विपक्षीय राष्ट्रहितका विषयमा छलफल भएको छ। त्यसअघि हमिद र उपराष्ट्रपति नन्दबहादुर पुनसँग समेत भेट भएको थियो भने प्रधानमन्त्री राजनीतिक दलका नेतासँग नक्साल स्थित होटल मेरियटमा नै भेट गर्नुभएको थियो। अपराह्न भएको भेटमा प्रधानमन्त्री ओलीले द्विपक्षीय हितका बारेमा कुराकानी गर्नुभएको थियो। भेटमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री युवराज खतिवडा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव लगायतको सहभागिता रहेको थियो। यस्तै हमिद र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको थियो। द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको बताइएको छ। भेटमा बंगलादेशका राष्ट्रपतिले नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन अध्यक्ष दाहालले खेलेको भूमिकाको प्रशंसा पनि गर्नुभएको थियो। यस्तै राष्ट्रपति हमिदले नेपालको विकास, समृद्धि र नेपाली नागरिकको प्रगतिमा बंगलादेश सधैँ सहकार्य गर्न तयार रहेको बताउनु भएको थियो। यस्तै राष्ट्रपति हमिदले कांग्रेस सभापति शेरबहादुर देउवा, राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग समेत भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति हमिद आज साँझ राष्ट्रपति भण्डारीद्वारा आयोजित रात्रिभोजमा समेत सहभागी हुनुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। मन्त्री परिषद पुनर्गठनको चर्चा पूर्ण सुरु भएको छ। यसअघि पनि पुनर्गठनको चर्चा चलेको थियो। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल आफैले पनि पटक पटक मन्त्री परिषद पुनर्गठन हुने बताउँदै आउनु भएको थियो। तर पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीका सचिवालय सदस्यहरूले राजीनामा गरेपछि मन्त्रीहरू पनि हेरफेर हुने बताउन थालिएको छ। जानकारहरू भने यसले अस्थिरता निम्त्याउने बताउँदै आएका छन्। एक रिपोर्ट।
सरकारको काम प्रभावकारी नबनेको भन्दै पार्टीभित्र र बाहिर आलोचना बढेपछि प्रधानमन्त्री ओली असन्तुष्ट बन्नुभएको छ। उहाँले आफ्ना सल्लाहकार सचिवालयका सदस्यहरूसँग त खुलेरै असन्तुष्टि पोख्नुभयो। परिणामत सबै सचिवालय सदस्यहरूले राजीनामा दिएको चर्चा छ। यसकै निरन्तरता स्वरूप प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेको बालुवाटार स्रोतको भनाइ छ। गत आइतबार प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष दाहालबीच मन्त्री फेर्ने विषयमा सहमति जुटेको पनि बताइएको छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालयको नतिजा व्यवस्थापन महाशाखाको मूल्याङ्कनका आधारमा कमजोर प्रस्तुति भएका 6 जना मन्त्रीलाई विदाई गर्ने तयारी रहेको स्रोतको दावी छ। संविधानको धारा 76 को उपधारा 9 र धारा 77 को उपधारा 2 को खले प्रधानमन्त्रीलाई मन्त्री पदमुक्त गर्न सक्ने अधिकार दिएको छ।
नेपालको संविधानको धारा 76, त्यस्तै गरेर धारा 77 ले पनि पदमुक्त हुने अवस्था प्रधानमन्त्रीको स्वेच्छामा होला मन्त्रीको, तर उसको स्वेच्छामा जहिले सुकै पनि रहेर पदमुक्त हुने फेरि आफ्नो मान्छे ल्याउने भन्ने कुरालाई समावेशीको सिद्धान्त पनि रोक्छ, आम जनताको चाहना भावना विपरीत हुन जान्छ।
पूर्व प्रशासकले पनि पटक पटक मन्त्री परिषदको पुनर्गठनले सरकार अस्थिर हुने र कर्मचारी तन्त्रले काम गर्न आलटाल गर्ने प्रवृत्ति बढ्ने बताएका छन्।
हल्ला चल्ने बित्तिकै काम कम हुन थाल्छ है। सरकारी कर्मचारीले पनि यो मन्त्री गइहाल्ने हो, हामीले किन गर्ने भन्ने भावना लिन्छन् हल्लैले मात्रै पनि। अनि निर्णय पनि हुँदैन, थाँती बस्छ।
यसले शासन व्यवस्थामा ठुलो असर पर्छ। नयाँ मन्त्री आएपछि उसलाई सिक्न पनि समय लाग्छ, फेरि अर्को समय जान्छ। यसले गर्दाखेरि असर त ठुलो पर्छ यसमा।
तर सत्तारूढ नेकपाका नेताहरूले भने मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्रीको अधिकार भएकाले स्वाभाविक हुने बताएका छन्।
राजनीति भनेको खास खास पदहरू चाहिँ अवसर पनि हो, त्यो पार्टीले दिने अवसर हो त्यो, र पाएको अवसरमा आफूले काम देखाउने कुरो पनि हो त्यो। अथवा चाहिँ नि पार्टीभित्र एउटा आन्तरिक पदोन्नतिका कुराहरू हुन्छन् भने जस्तै यो क्याबिनेटमा पनि एकचोटि काम गर्ने मान्यहरूले इच्छा गर्नु भनेको, त्यो अवसर पाउनु भनेको आफ्नो क्षमता देखाउने कुरो पनि हो र पार्टीले पनि आवश्यकता अनुसार अवसर दिन पनि पर्छ।
मन्त्री परिषद पुनर्गठनको हल्लाले बहालवाला मन्त्रीहरू निरुत्साहित देखिन्छन्। केहीले त पद जोगाउनका लागि लबिङसम्म थालेको नेकपामा चर्चा छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
संसारभर ट्राफिक चिन्हका रङ र सङ्केत एकै खालको हुनुपर्छ, तर काठमाडौँमा भने ठिक विपरीत ट्राफिक चिन्ह छन्। चिन्हले एउटा जानकारी दिए पनि त्यसको अर्थ अर्को लाग्ने हुँदा सर्वसाधारणदेखि सवारी चालकले चिन्हका कारण हैरानी बेहोर्नु परिरहेको छ।
हेर्दा सामान्य लाग्ने ट्राफिक सङ्केत अर्थात् ट्राफिक चिन्हहरू सडक सुरक्षा र मानवको जीवजानसँग प्रत्यक्ष सरोकार राख्ने कुरा हो। ट्राफिक सङ्केतको पालना गर्नाले दुर्घटनाबाट जोग्न सकिन्छ। ट्राफिक चिन्हहरू स्पष्ट र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्दछ। आज हामी राजधानीको मुख्य सडकहरूमा रहेको ट्राफिक चिन्हको अवस्थाहरू हेर्छौँ। यो देखिरहेको ट्राफिक चिन्ह सिंहदरबार दक्षिणी ढोका अगाडिको ट्राफिक चिन्ह हो। यस्तो किसिमको ट्राफिक चिन्ह विश्व मापदण्डमै कतै पाइँदैन। भद्रकाली मन्दिर अगाडि यो राखिएको नो पार्किङको ट्राफिक सङ्केत खुइलिसकिएको छ। यो ट्राफिक सङ्केत खुइलिएर हो वा यसलाई व्यवस्था गर्दै यहाँ लहरै हामी मोटरसाइकल राखेको देख्न सक्छौँ। न्यु रोडको शालिग अगाडि राखिएको यो ट्राफिक सङ्केत नो युटर्नको हो, तर यहाँ आउने जुनसुकै गाडीले शालिग घुमेर जान सक्दछन्। शालिग अगाडि राखिएको यो नो युटर्नको सङ्केतले शालिग घुमेर जान सकिन्न भन्ने अर्थ लाग्ने देखिन्छ। राजधानीको मुख्य सडकमै राखिएका कतिपय ट्राफिक सङ्केतहरू अस्पष्ट र दोहोरो अर्थ लाग्ने हुँदा यसले झन शास्ति भोग्नु परिरहेको सवारी चालकहरूको गुनासो छ।
ट्राफिक चिन्हहरू धेरै ठाउँमा नबुझिने खालको, अलिक कस्तो कस्तो अब त्यो जे होस् डेट अफ भइसकेको भनौँ न, त्यस्तो खालको हुन्छ। अब झ्याप्प अब त्यो साइन नभएको नदिएपछि त गाडी त रोकिन्छ, रोकेपछि त्यहाँनिर झ्याप्प ट्राफिक आउँछ, सट्ट चिट काटिदिइहाल्छ।
ट्राफिक प्रहरीहरूले पनि अब यो ठाउँ ठाउँमा चाहिँ अब त्यो जेब्रा क्रसिङहरू पनि राम्रो छैन होइन। अब त्यो ट्राफिक चिन्हहरू चाहिँ काहीँ काहीँ छ, काहीँ चाहिँ छैन, यो गल्लीतिर पनि देखिँदैन होइन। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो परेको छ हामीलाई।
सडकमा रहेका ट्राफिक सङ्केतहरू पालना गराउने निकाय ट्राफिक प्रहरी नै हो, तर सडकमा रहेका यस्ता ट्राफिक सङ्केतहरूको जिम्मेवारी भने ट्राफिक प्रहरी लिन चाहँदैन।
यो चाहिँ हाम्रो मात्रै कार्य होइन। यो ट्राफिक सङ्केत चाहिँ सडक विभागले बनाउने हो अथवा सडक कार्यालयले बनाउने हो।
सडकमा हिँड्ने यात्रुहरूको जीवजानको सुरक्षामा प्रत्यक्ष सरोकार राख्ने ट्राफिक चिन्हहरू स्पष्ट र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने सर्वसाधारणको सरोकारवालासँग माग छ। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। अनाधिकृत मृगौला प्रत्यारोपणमा संलग्न भएको आरोपमा ललितपुरको निदान अस्पतालका सीईओ र चिकित्सक सहित 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रहरीले गत असोज 29 गते नक्कली नाता खडा गरेर मृगौला प्रत्यारोपण गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको थियो। एक रिपोर्ट।
दुवै मृगौला फेल भएपछि रामेछापको दोरम्बाका शङ्कर लामा 18 साउन ललितपुर पुलचोकको निदान अस्पताल भर्ना भएका थिए। तर मृगौला दिने उपयुक्त व्यक्ति भेटिएनन्। लामा आर्थिक रूपमा सम्पन्न थिए। उनका छोराले नै प्रत्यारोपणको सबै चाँजो पाँजो मिलाएका थिए। पारिवारिक नाताभित्रका व्यक्ति ल्याउँदा सहज हुने भएकाले उनले नातामा भान्जा पर्ने एक व्यक्तिलाई मृगौला दिनका लागि कानुनी रूपमा खडा गराए, तर अर्कै व्यक्तिले मृगौला दिए।
अब आफन्तभित्र त्यो सम्भव नभइसकेपछि अब अन्यत्र बाहिरबाट चाहिँ एउटा चाहिँ नक्कली भान्जो बनाउने र त्यो अनुसार चाहिँ उसको किडनी झिकेर ट्रान्सप्लान्ट गर्ने भन्ने किसिमको चाहिँ प्लानिङ त्यहाँ अस्पतालको प्रशासन र केही मेडिएटर व्यक्तिहरूसहित को संलग्नमा र त्यो जुन किडनी लिनुभएको छ, रिसिभ गर्नुभएको छ, उहाँसहित उहाँको फ्यामिलीसहितको संलग्नतामा चाहिँ त्यो योजना बन्यो र त्यो अनुसार त्यहाँ चाहिँ डकुमेन्टहरू तयार गरियो।
प्रत्यारोपणका लागि 11 लाख रुपैयाँ पनि अस्पतालमा बुझाएको भेटिएको छ। तर अस्पताल प्रशासन वा पीडित मिलाइदिने दलाललाई कति रकम दिइयो भन्ने खुलेको छैन।
वार्डमा कार्यरत नर्सले चाहिँ सामान्य चेक गर्दाखेरि चाहिँ यो फोटोमा चाहिँ मान्छे र फोटोमा अलिकति भेरिएसन छ भनेर उहाँले शङ्का उठाउनु भयो। शङ्का उठाएपछि त्यही अनुसारको रिपोर्टिङ हुँदाखेरि एडमिनसम्म कुरा पुग्यो। एडमिनले चाहिँ होइन यो मान्छे एउटै हो, यसमा कुनै फरक छैन, किनभने उहाँहरूले मिलो मतमा गर्नुभएको थियो, त्यस कारण ढाकछोप गर्नेतिर लाग्नुभयो र त्यही अनुसार चाहिँ भोलिपल्ट अपरेसन गर्नुभन्दा अगाडि चाहिँ जुन व्यक्तिको अङ्ग झिक्नुपर्ने उहाँकै फोटो फेरि झिकेर नक्कली फोटो झिकेर फेरि त्यसमाथि अर्को कृत्य हिसाबले चाहिँ त्यसरी डकुमेन्ट बनाएर अनि अपरेसन लगाएर अपरेसन गरेको देखिन्छ। र त्यही सन्दर्भमा चाहिँ अनि अनुसन्धान प्रतिवेदन हामीले तयार गरेर चाहिँ अहिले अदालतमा चाहिँ विचार गर्ने अवस्थामा छ।
बुधबार ललितपुर जिल्ला अदालतले अस्पतालका प्रमुख कार्यकारी अधिकृत सीईओ विपेन्द्र प्रधान, चिकित्सक डाक्टर राजेश पन्त, कानुनी सल्लाहकार कुमुद भट्टराई, ललितपुर जिल्ला प्रशासन कार्यालयका तत्कालीन अधिकृत रामचन्द्र आले र मृगौला लिने शङ्करलाल लामालाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। सबैमाथि मानव अङ्ग बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 बमोजिम 10 वर्ष कैद र 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना माग दावी सहित अभियोग दर्ता गरिएको छ।
अब बिजनेस न्युज।
हेर्दा सामान्य लाग्छ डोको बुन्ने काम। गाउँघरतिर निकै प्रयोगमा आउने डोको पछिल्लो समय बुन्ने मान्छेको अभावले उत्पादन नै हुन छाडेको छ। स्थानीय बाँसबाट डोको बुन्न सकिन्छ। डोको गाउँमा मात्र होइन, सहरमा पनि खपत हुन्छ। त्यसैले डोको बुन्ने उद्योग सञ्चालन गरी राम्रो आम्दानी गर्न सकिन्छ। यसतर्फ कसैको ध्यान गएको देखिँदैन। तर स्याङ्जा कालीगण्डकी गाउँपालिकाका दामबहादुर गाहा डोको बुनेरै मासिक 40,000 भन्दा बढी आम्दानी गर्छन्। उनले बुनेको डोको एकवटाको 5 देखि 600 रुपैयाँ पर्छ। दैनिक 4 देखि 5 वटासम्म डोको, थुम्से तथा स्याखी बुन्न सक्छन् उनले। यही डोको बुन्ने कामबाट उनले जो कोही वैदेशिक रोजगारीमा जानेले भन्दा कम कमाउँदैनन्। त्यसैले त उनको परिवार राम्रैसँग चलेको छ। डोको खरिद गर्न ग्राहकहरू घरमै आउने भएकाले बजारको कुनै समस्या नरहेको उनले बताए। उनले बुनेको डोको, सुपो, डालो लगायतका सामग्री पाल्पा, बुटवलसम्म बिक्री हुने गरेको छ। यससँगै उनले कलात्मक डाली पनि बुन्ने गरेका छन्। बाँसबाट निर्मित वस्तुलाई अझ बढी कलात्मक दिने उद्देश्यले उनले विभिन्न प्रजातिका बाँस समेत रोपेका छन्।
के गर्ने, अलिअलि खोले डालो जमिन जग्गा पनि किनेको छु मैले यसबाट। डोको बेचेर पनि अलिअलि जग्गा पनि किनेँ।
बाँसबाट निर्मित कलात्मक वस्तुको माग बढ्दै गर्दा नयाँ पुस्ता भने यस पेसातर्फ आकर्षित छैनन्। युवाहरू गाउँमै केही गर्ने भन्दा पनि वैदेशिक रोजगारीमा जाने प्रवृत्तिले गर्दा पुराना मौलिक कलात्मक वस्तुहरू उत्पादन गर्ने काम लोप हुँदै गएको छ। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
अफगानिस्तानको राजधानी काबुलमा विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। स्थानीय समय अनुसार बुधबार बिहान 7:25 सो विस्फोट भएको थियो। विस्फोटमा अन्य 7 जना गम्भीर घाइते भएको गृह मन्त्रालयका प्रवक्ता नसरात राहिमीले ट्विटर मार्फत जानकारी दिएका छन्। विस्फोट नजिकैका भवनहरू, केही पसल र सवारी साधनमा समेत क्षति पुगेको जनाइएको छ। गृह मन्त्रालयको पछाडि रहेको एक सडकमा दौडिरहेका सशस्त्र फौजको जीप लक्षित गरी आत्मघाती कार आक्रमण भएको प्रत्यक्षदर्शीले बताएका छन्। बम विस्फोट गराएको सो इलाकालाई सुरक्षा फौजले घेरा हालेर खोज तलास सुरु गरिएको छ। उक्त आक्रमणको हालसम्म कुनै पनि समूहले जिम्मा लिएको छैन। भारतको महाराष्ट्रमा राष्ट्रपति शासन लागू गरिएको छ। 3 साता अगाडि भएको विधानसभा निर्वाचनपछि कुनै पनि दलले सरकार बनाउन नसकेपछि महाराष्ट्रका राज्यपाल भगत सिंह कोश्यारीले केन्द्र सरकारको सिफारिसमा राष्ट्रपति शासन लागू गर्न प्रस्ताव गरेका हुन्। सो प्रस्तावलाई राष्ट्रपति रामनाथ कोविन्दले स्वीकृत गरिसकेका छन्। गठबन्धन बनाएर निर्वाचन लडेका भारतीय जनता पार्टी र शिवसेनाबीच मुख्यमन्त्री पदमा कुरा नमिलेपछि महाराष्ट्रमा केन्द्रले हस्तक्षेप गरेको हो। राज्यपालले सरकार बनाउन भाजपालाई प्रस्ताव गरे पनि शिवसेनाले साथ नदिँदा बहुमत नपुग्ने भन्दै सरकार नबनाउने घोषणा गरेको थियो। यता शिवसेनाले भाजपाले निर्वाचनमा भएको सहमति तोडेकाले आफूहरूले समर्थन गर्न नसक्ने बताएको छ। 288 विधानसभा सीटका लागि भएको निर्वाचनमा भाजपाले 105 सीट जितेको थियो भने शिवसेनाले 53 सीट जितेको थियो। बोलिभियाकी विपक्षी नेत्री जेनाइन आनेफले आफूलाई देशको अन्तरिम राष्ट्रपति घोषित गरेकी छन्। बोलिभियाको राष्ट्रपतिबाट एभो मोरालेसले राजीनामा दिएपछि विपक्षी नेत्री जेनाइनले आफूलाई अन्तरिम राष्ट्रपति घोषित गरेकी हुन्। मोरालेससँगै उपराष्ट्रपति अल्भारो गार्सिया लिनेरा र सेनेटका अध्यक्ष एड्रियाना सिल्भा टियाराले समेत गत आइतबार राजीनामा दिएका थिए। जेनाइनले आफूलाई अन्तरिम राष्ट्रपति घोषित गरेपछि औपचारिकता दिन बोलाइएको सेनेटको बैठक मोरालेसका पार्टीका सेनेटरले बहिष्कार गरेका छन्। तर जेनाइनले संविधान अनुसार आफू नै देशको अन्तरिम राष्ट्रपति रहेको र चाँडै चुनाव गर्ने बताएकी छन्। उनले राजीनामा दिएका मोरालेसले जेनाइनको घोषणाको गम्भीर आलोचना समेत गरेका छन्। राष्ट्रपतिबाट राजीनामा दिएको तेस्रो दिनमै एभो मोरालेस राजनीतिक शरण लिन मेक्सिको पुगेका छन्। साथै मोरालेसले आफ्नो ज्यानमाथि नै गम्भीर जोखिम देखिएकाले राजनीतिक शरण लिन बाध्य भएको बताएका छन्।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुन्सेक बहस सकिएन, 25 जना कानुन व्यवसायीले बहस गर्न बाँकी, सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती। राष्ट्रपति विद्यादेवी भण्डारी र बङ्गलादेशी समकक्षीबीच भेटवार्ता, द्विपक्षीय छलफल, उपराष्ट्रपति, प्रधानमन्त्री र राजनीतिक दलका नेतासँग पनि भेटवार्ता। मङ्सिर 14 गतेको उपनिर्वाचनका लागि आज स्थानीय तहमा मनोनयन दर्ता, 37 जिल्लामा रिक्त 52 पदमा उपनिर्वाचन हुँदै। मृगौला किनबेचको आरोप लागेका निदान अस्पतालका सीईओ सहित 5 जना पूर्वपक्षका लागि थुनामा, मानव अङ्गको कारोबार कसुरमा मुद्दा चलाइयो। आपराधिक क्रियाकलाप रोक्न भरपर्दो सूचना आवश्यक हुने गृहमन्त्री रामबहादुर थापाको भनाई, विश्वसनीय सूचना प्रणाली विकास गर्नुपर्नेमा जोड। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुको विकल्प नभएको पर्यटन मन्त्री योगेश भट्टराईको दावी, सहयोग गर्न राजनीतिक दललाई आग्रह। सुगम क्षेत्रमा बस्न लागि पर्ने कर्मचारीलाई बढुवा गर्ने पक्षमा सरकार नरहेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई, चक्रिय प्रणाली अनुसार व्यवस्था हुने गरी कानुन बनाउनु पर्ने धारणा व्यक्त।
सीमा नक्सा दुई देशको सहमतिमा बन्नुपर्ने भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालको भनाई। आफ्नो भूमि जोगाउन सरकारले कुनै कसर बाँकी नराख्ने जिकिर। देशको राष्ट्रवादी शक्ति राप्रपा भएको अध्यक्ष कमल थापाको भनाई। नेकपा र काङ्ग्रेसको विकल्पको रूपमा उदाउने दावी। 1 किलो सुनसहित विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ, अनुसन्धान भइरहेको प्रहरीको भनाई। नारायणी नदीमा यही महिना मिनी पानी जहाजको परीक्षण गरिने, विशिष्ट व्यक्तिका लागि छुट्टै कुर्सी। अपराजित रहँदै नेपाल बङ्गलादेशमा जारी एभिसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा उपाधिका लागि मालदिप्ससँग प्रतिस्पर्धा गर्ने। अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु, अन्य 7 जना गम्भीर घाइते। र अमेरिकाका कैयौँ ठाउँमा तापमानमा भारी गिरावट, खराब मौसमका कारण 1000 भन्दा बढी हवाई यात्रा रद्द।
अब एउटा रोचक प्रसङ्ग। मानिसहरूले आफ्नो प्रतिभा अनुरूप उपाधि जित्ने गरेका छन्, तर न्युजिल्यान्डमा दुर्लभ पेङ्गुइनले त्यहाँको प्रतिष्ठित वर्षको चरा उपाधि जितेको छ। यो हेर्नुहोस्।
पहेँलो आँखा भएको दुर्लभ पेङ्गुइनले न्युजिल्यान्डको प्रतिष्ठित वर्षको चरा उपाधि जितेको छ। 5 भन्दा धेरै अन्य चराहरूलाई पछाडि पार्दै 2 साता लामो प्रतिस्पर्धात्मक अभियानपछि होइहो 14 वर्षे इतिहास भएको उपाधि जित्ने पहिलो पेङ्गुइन बनेको हो। न्युजिल्यान्डमा 225 जोडा मात्रै बाँकी रहेको मानिएको होइहो संसारकै सबैभन्दा दुर्लभ पेङ्गुइन मानिन्छ। विज्ञहरूका अनुसार होइहो समागमको बेला तीखो स्वरमा चिच्याउने असामाजिक चरा हो। यसले खसेका 43,460 मध्ये 12,022 मत प्राप्त गरेको वर्षको चरा उपाधिका आयोजकहरूले बताएका छन्। आयोजक फरेस्ट एन्ड बर्डले होइहोले काकापो र गत वर्षको विजेता केरेरूलाई पछाडि पारेर उपाधि जित्नु ठूलो अचम्म भएको बताएको छ। यो उपाधि गत वर्ष केकेरू नामक परेवा र सन् 2017मा सुगाजातको केयाले जितेका थिए।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग।
हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुनचेक बहस सकिएन। 25 जना कानुन व्यवसायीले बहस गर्ने बाँकी। सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती।
मन्त्रीमण्डल पुनर्गठनको चर्चाले बढायो राजनीतिक हलचल। बहालवाला मन्त्री काम गर्नै अनिच्छुक, विज्ञ भन्छन् अनावश्यक हल्लाले अस्थिरता निम्त्याउँछ।
यसले शासन व्यवस्थामा ठुलो असर पर्छ। नयाँ मन्त्री आएपछि उसलाई सिक्न पनि समय लाग्छ।
यात्रु, चालक र ट्राफिक स्वयंले बुझ्दैनन्। काठमाडौँमा राखिएका ट्राफिक संकेत चेतनामूलक चिन्हले नै फरक अर्थ लगाउँदा सवारी चालक हैरान।
साइन नभएको नदिएपछि त गाडी त रोकिन्छ, रोकेपछि त्यहाँनिर झ्याप्प ट्राफिक आउँछ, सट्ट चिट काटिदिइहाल्छ।
र मृगौला किनबेचको आरोप लागेका निदान अस्पतालका सीईओ सहित 5 जना पूर्वपक्षका लागि थुनामा मानव अङ्गको कारोबार कसुरमा मुद्दा चलाइ।
नक्कली भान्जो बनाउने र त्यो अनुसार चाहिँ उसको किडनी झिकेर ट्रान्सप्लान्ट गर्ने भन्ने किसिमको।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि यहाँहरूले टु the point कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।